हामी त कति खोजेको। हेलो गरिदेऊ।
हेलो साथी।
हेलो साथी।
हेर न पर।
अब कहाँ जाने अरे?
उता।
उता नेथाम। थाहा छ तिमीलाई यो बाटो जानु हो हामी?
यही अरे त अन्त अर्को त कहाँ?
ए ल, अब हामी यहाँदेखि चाहिँ जानु स्टार्ट हुन्छ हाम्रो। हामी लाब्दाङ आइपुगिसकेका छौँ, लाकोलाई पनि भेटिसकेका छौँ। पुरा गीत थर्काएर आउँदै रहेछ नि बोजू त फेरि। टोपी चाहिँ लगाइहाल्नु परेको।
अन्त भार टाउको दुख्छ नि अन्त।
ल अब चाहिँ हामी फेरि बाटो बाटोमा भेटौँ। यो चाहिँ हाम्रो एकदमै नेथाम जाने ट्र्याकिङ चाहिँ सुरु भइसकेको छ। कति साह्रो पर्दैछ, कति केजी जस्तो छ यो भारी?
10 12 केजी बेसी छ।
म पनि बोक्छु है, तर उसले चाहिँ कोको कोलाहरू लिएको रहेछ।
12 त 9 केजी। खुकुरी नै 1 केजी बेसी छ।
खुकुरी नै 1 केजी बेसी छ अरे। अब चाहिँ स्टार्ट।
मकै 2 केजी त 1 केजी अलिक।
2 केजी जस्तो सबै अगाडि छ।
अन्त खाजा छ, चिया छ।
चिया चाहिँ किन बोकेको?
अब टाढो पो छ अरे त। अलि छिटो हिँड्यो भने त 10 बजी पुग्छ अरे।
Labdang to Nethang vlog start. अहिलेको अहिलेबाट गफ गर्दै गर्दै जानुपर्छ है। अब एकदमै मौसम चाहिँ thank God एकदमै सुन्दर छ मौसम, गर्मी जाडो त्यस्तो केही पनि छैन है। Hello, good morning once again, welcome to my channel. अनि आज चाहिँ हामी एकदमै के भन्छ नेथाम जानलाई तयार भइरहेको छौँ। एकदमै इन्ट्रेस्टिङ हुन्छ आजको भिडियो चाहिँ, कन्टिन्यू हेर्दै गर्नु होला, किनभने तपाईँहरूको एकदमै डिमान्ड थियो लाकोसँगको। अनि लाको चाहिँ आज हामीसँग नेथाम जानु हुँदैछ, जाँदैछ ऊ पनि। अनि हिजो चाहिँ यहाँनिर मेरो निनी र बहिनी आउनुभएको थियो, यता बहिनी रोजिना। हेलो।
हेलो।
यो भ्लग चाहिँ उसकोमा पनि च्यानलमा पनि आउनेछ। के छ तिम्रो च्यानलको नाम भन्दैन?
रोजिना राई।
रोजिना राई। रोजिना राई भ्लग हो कि रोजिना राई मात्रै हो?
रोजिना राई मात्रै छ।
रोजिना राई रहेछ है युट्युब च्यानलको नाम। अनि तपाईँहरूले पनि उहाँको लिङ्कलाई पनि क्लिक गरेर तपाईँले पनि सपोर्ट गरिदिनु होला है। एकदमै कति बजी भयो? 5 बजी भयो है?
5-8 बजी।
5 बजी भइसकेको छ। अब हामी यहाँदेखि निस्किन्छौँ, गाडी आउँदैछ। त्यहाँदेखि चाहिँ लाब्दाङदेखि चाहिँ हामी फेरि नेथामतर्फ लाग्नेछौँ। यहाँदेखि चाहिँ हामी लाब्दाङ गएर चाहिँ त्यहाँदेखि चाहिँ लाकोलाई रिसिभ गरेर लाकोसँग चाहिँ हामी जानेछौँ। अनि फेरि भेटौँ माथि है, हाम्रो गाडीहरू आउँदैछ। बाई। अहिले चाहिँ हामी चिलखोलामा आइपुग्यौँ। टाइम कति भयो कान्छी?
6-3।
हामी 5 बजी हिँडेको, 6:03 घन्टा भएछ। ओ टाइगर हिल यहाँदेखि देख्ने, टाइगर हिल पनि देख्छ है चिलखोलादेखि चाहिँ। धेरै छ चराहरूले पनि कति मजाले गरेको छ। एक्साइटेड
एक्साइटेड।
एकदम।
हिँड्नको लागि तर डर लागिरहेछ,
मेरो चाहिँ खुट्टै एउटा दुखिरहेछ है,
यसै नहिँडी दुखिरहेछ है खुट्टा।
सम्झिँदै दुखिरहेछ। भरे हिँड्दा कसो होला, सम्झाउने बिर्साउने पानी छम्काउने भनेको हुन्छ होला। हेलो, अहिले चाहिँ हामी लाब्दाङ आइपुगिसकेका छौँ। अब यहाँदेखि चाहिँ हामी सायद तेर्सो लाग्नुपर्छ होला। लाको चाहिँ तर यहाँदेखि अगाडि छिर्यो भन्दैछ। अब हेरौँ कहाँ छ है लाको। जाडो।
जाडो पुरा, तर हिँड्दैन त।
हामी चाहिँ आज यो गाडीमा आएको। यो घरमाथि चाहिँ फोन गरिदिन्छु भन्नुभएको छ, सोधेर चाहिँ लाको चाहिँ अब कहाँ छ। लाकोको हस्बेन्डले भन्दैछ यहाँदेखि उता र उता पनि एउटा बैदारा भन्ने एउटा के भन्नु हावाघर छ अरे, त्यहाँ छ भन्नुहुँदैछ, तर कहाँ छ थाहा छैन। अँ त्यो अम्बक खानुपर्छ अब। एकछिन, तिमी चाहिँ कहाँ थियौ? हामी त कति खोजेको। हेलो गरिदेऊ।
हेलो साथी।
हेलो साथी।
हेर न पर।
अब कहाँ जाने अरे?
उता।
उता नेथाम। थाहा छ तिमीलाई यो बाटो जानु हो हामी?
यही अरे त अन्त अर्को त कहाँ?
ए ल, अब हामी यहाँदेखि चाहिँ जानु स्टार्ट हुन्छ हाम्रो। हामी लाब्दाङ आइपुगिसकेका छौँ, लाकोलाई पनि भेटिसकेका छौँ। पुरा गीत थर्काएर आउँदै रहेछ नि बोजू त फेरि। टोपी चाहिँ लगाइहाल्नु परेको।
अन्त भार टाउको दुख्छ नि अन्त।
ल अब चाहिँ हामी फेरि बाटो बाटोमा भेटौँ। यो चाहिँ हाम्रो एकदमै नेथाम जाने ट्र्याकिङ चाहिँ सुरु भइसकेको छ। कति साह्रो पर्दैछ? कति केजी जस्तो छ यो भारी?
10, 12 केजी बेसी 12 पन्ध्र केजी।
म पनि बोक्छु है, तर उसले चाहिँ कोको कोलाहरू लिएको रहेछ।
खुकुरी नै 1 केजी बेसी छ।
खुकुरी नै 1 केजी बेसी छ अरे। अब चाहिँ स्टार्ट।
मकै 2 केजी जस्तो, 1 केजी अलिक।
2 केजी जस्तो सबै अगाडि छ।
अन्त खाजा छ, चिया छ।
चिया चाहिँ किन बोकेको?
अबुई टाढो पो छ अरे त। अलि छिटो हिँड्यो भने त 10 बजी पुग्छ अरे।
Lapdang to Nethang vlog start. अहिलेको अहिलेबाट गफ गर्दै गर्दै जानुपर्छ है। अब एकदमै मौसम चाहिँ thank God एकदमै सुन्दर छ मौसम, गर्मी जाडो त्यस्तो केही पनि छैन है। यहाँ चाहिँ फर्स्ट टाइम जानेहरू रहेछ है, तर अब एकजना निनी चाहिँ पहिला पनि जानुभएको अरे है, तर भन्नुहुँदैछ पहिला गएर बादमा चाहिँ बिमार हुनुभएको कारणले गर्दाखेरि चाहिँ सबै भुले भन्नुहुँदै थियो है। अब यहीँ सबै आइँदैछ। हेलो मिसहरू, हात त हल्लाइदिनुहोस्। अनि चाहिँ अब हेर्दै जाउँ है कस्तो के हुन्छ। Stay tune. कोही उफ तल पुगिसके। मेरो चाहिँ एउटा खुट्टा दुखिरहेछ, कसरी पुग्नुपर्ने भइरहेको छ है। पुगिन्छ तर स्लोली स्लोली स्लोली। यो कसको कुत्ता हो फेरि? डगी पनि जाँदैछ त। अब चाहिँ हामी एउटा खोल्सामा पुग्दैछौँ। पावर प्याकको लागि चाहिँ हामी यहाँ अम्बक एक प्लास्टिक लिएको थिएँ है। प्रायः बिमारी नखाने रहेछ, हामी मात्रै रहेछौँ तन्दुरुस्त। लाको र म चाहिँ खाँदैछौँ है। यो चाहिँ एउटा सानो खोल्सा रहेछ नि।
किन लाज
फोटो सेसन स्टार्ट। निनी एकछिन बस्नुहोस् त त्यहाँ। हेलो गरिदिनुहोस्। यहाँ चाहिँ मेरो निनी, मेरो पापाको बहिनी, उता मेरो हेलो पापाकै बहिनी, खास बहिनी हो।
हेलो। पापाकै बहिनी।
यता चाहिँ मेरो कजन, यता चाहिँ मेरो कजन निनी नै हो। यता चाहिँ मेरो साथी, यता चाहिँ मेरो बहिनी, उता पनि मेरो बहिनी नै पर्छ है। अब हाम्रो चाहिँ यहाँदेखि स्टार्ट भयो।
हामी कतिजना छ?
हामी कतिजना छौँ?
छजना। यहाँ त छजना रहेछ।
तपाईँहरू आउनु भयो। हामी जम्मा टोटल 10 जना हो।
10जना।
मेरो साथीसँग 11 जना। अब हाम्रो 11 जनाको चाहिँ
अहिले लेडिज छजना रहेछ यहाँ।
6 जना है। स्टार्ट भयो आजको भ्लग। अब अम्बक चाहिँ बोकेर जहाँ भोक लाग्छ त्यहाँ खाउँ भन्दाखेरि चाहिँ बोक्नै सकिँदैन नि त, एउटा एउटा जिम्मा दिइहालेको। यहाँ एउटा डगी पनि छ, हेर्नुहोस् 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 हेर्नुहोस्। हिँड हिँड भाइ, हिँड्न।
ल जाउँ है रागे रागे।
बानी नि कुन साइड जानुपर्ने हो तपाईँलाई अलिकति आइडिया? हामी कुन साइड चाहिँ जानुपर्छ? अब सबैभन्दा पहिला उहाँ एकपल्ट आउनुभएको रहेछ। यहाँ बाटोमै कन्फ्युज भइरहेको छु नि त। यही बाटो, यही बाटो ओह्रालै हो। उकाली ओह्राली गर्दै
उकालो छ भन्छ, यो कतादेखि हो कुन?
खोला नाला पहाड तर्दै दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआए म के आए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै। यो बाटोमा चाहिँ कुन चाहिँ गीत फिट होला जस्तो छ हौ?
तल्लो र माथिल्लो छ अरे, तल्लो त अलिक अप्ठ्यारो छ भन्छ।
होइन, उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, भन्ने गीतको चाहिँ सँग चाहिँ म्याच भइहालेको छ।
त्यो जग्गा हामीले माथि माथि छोडिसक्यो बिचरा, त्यो भाइलाई पनि थाहा छैन नि त बाटो। हुन्छ है।
भिडियो हुन्छ नि। अब यहाँ साथीको गाना बस्ने छँदैछ, नाच्दै गाउँदै बस्नु पऱ्यो होला नि है। फोनमा हेलो हेलो गरौँ भन्दाखेरि नेटवर्क हुँदैन। मेरो साथीले बोकेको छ गाना बजाउने बक्स।
अब बहिनीहरू उता 15 जाँदैछ नि, यसरी गाना बजाउनु नाच्दै हिँड्नु
उता माथि
यस्तो छ है रहेछ है बाटो चाहिँ, सबै फर्स्ट टाइम रहेछ। हाम्रो यहाँ बिचमा हिँड्नुहुने रेड ज्याकेट लाउनु हुने, मरुन ज्याकेट लाउनु हुने निनी चाहिँ पहिला पनि जानुभएको अरे, तर बिर्सिनु भयो अरे उहाँले। त्यही नबिर्सिनुको लागि चाहिँ मैले भिडियो बनाउँदैछु नि त। तपाईँहरू पनि नेथाम जानुहुन्छ भने टासिरिङकोहरू चाहिँ मेरो भिडियो हेर्दै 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 तपाईँहरू जानु सक्नुहुन्छ है। यहाँ एउटा यस्तो पहिरो गएको रहेछ। आमामा साह्रो पऱ्यो, हिँड्दा हिँड्दै गरम गरम भएर जिउ तातेर आउनु थाल्यो अब चाहिँ एकदमै।
अहिले फेरि भारी
तर मौसम चाहिँ एकदमै सुन्दर छ।
छिटो छिटो हिँड्यो भने नि भारी हल्का हल्का चल्छ।
My goodness हौ, लाकोले भनेको छिटो छिटो हिँड्नुपर्छ अरे, भारी हल्का हल्का हुन्छ अरे। एकदमै सुन्दर छ यो जग्गा चाहिँ। अहिले चाहिँ यो लाप्दाङ भन्ने जग्गादेखि चाहिँ जस्ट हामी निस्किएको मात्रै छौँ, नेथामतर्फ गइरहेको छौँ। अब आज चाहिँ गएर हामी जहाँनिर त्यहाँनिर डेरा जस्तो एउटा के भन्छ के भन्नु एउटा बस्ने जग्गा रहेछ है, त्यहाँ गएर बसेको चाहिँ एउटा भ्लग टुङ्गिन्छ। भोलिदेखि फेरि एउटा स्टार्ट हुन्छ, धेरैवटा भ्लग हुनेवाला छ लाखोसँग। अब एकदम अहिले त म पनि डोको बोक्छु होला बादमा चाहिँ। एउटा घर रहेछ लाको, तिमीलाई थाहा छ यो यहाँ मान्छे बस्छ कि बस्दैन हौ? ऊ पनि त नयाँ नयाँ बुहारी हो, के थाहा होला र। अब चाहिँ यो गाउँदेखि चाहिँ कुन साइड चाहिँ हामी जानुपर्ने चाहिँ यो यसो होला कि कुन होला निनी? केही आइडिया भएन निनीलाई?
म त यस्तो त हेरेको थिइनँ पहिला त, यो पक्कै तल्लोबाट तल्लो बाटो गयो होला हौ नानाहरू पहिला।
तल्लो बाटो पो आएछ त।
होइन, पहिला चाहिँ उहाँहरू के तल्लो बाटो एकदमै यो दबाई हो नि
यो
होइन? गक्ले हलहले यस यो चाहिँ हलहले यो चाहिँ ग्यासमादेखि लिएर केमा भने सुगरहरूमा चाहिँ एकदमै खाइन्छ है, पाइल्समा खान्छ। यो चाहिँ लेकहरूमा मात्रै पाउँछ है, हाम्रोमा चाहिँ कम पाउँछ। पहिला मेरो आमाले चाहिँ, पहिला हाम्रो आमाको लागि चाहिँ गाउट थियो नि त, गाउटमा पनि राम्रो हुन्छ भन्छ है यो हलहले चाहिँ। तपाईँहरूको त्यो छ भने पनि खानु होला। यो चाहिँ एकदमै ग्यासकोदेखि लिएर पाइल्समा यसले डाइजेसनहरू गर्नुमा एकदमै हेल्प गर्छ हलहले भन्छ। हाम्रो अब औलमा चाहिँ हुँदैन र है, हामी चाहिँ लेकमा पाउँदाखेरि चाहिँ हामीले एकदमै यसको किम्ती हुन्छ।
होइन, ऊ यहाँबाट आउनु अरे।
कुद्दै जानुपर्ने हामी।
उ त्यो भिर होला नि अब, भिरपट्टि पो जानुपर्छ।
सम्झना नि यता हेर्नु न, खानुहोस् त, खानुभयो? यहाँ ऊ दबाई स्टार्ट भयो है, अब चाहिँ यहाँ होमियोप्याथिक स्टार्ट भयो है। ओ यहाँ हेर्नुहोस् है, यसले चाहिँ डाइजेसन गर्छ हो नि, एकदमै शरीरको लागि। खोइ यता यता हेरिदिउँ।
के सम्म दबाई देखाइदिनु भएकोमा।
ऊ त्यो मान्छे होला जस्तो।
त्यो जसरी भए पनि खानै पर्छ।
भोटको बिजोग के हो यस्तो? खोज्दा पनि पाउँदैन है।
यो हल्लाले चाहिँ एकदमै दबाई हुन्छ अरे नि त, हाम्रो निनीहरूले खानुभयो। अब स्टार्ट। यहाँ हाम्रो एकजना बहिनीको पनि छ अरे, उहाँले पनि भिडियो गर्नुहुँदैछ। लु अर्को बहिनी पनि छ यहाँ। तिनजना भ्लगरहरूको मिटअप हुँदैछ, अब माथि हुन्छ कुराकानी। तिनजना भ्लगरहरूको लागि हात हल्लाउँदा के हुन्छ अरे निनी? हत्तु। यहाँ तिनजनामा एउटा रोजिना भ्लगर चाहिँ लड्यो अरे। यहाँ हाँस्दैछ मेरो ग्रुपहरू।
अलैँचीको भाउ नआएर हेर त सब।
यहाँ को को भ्लगर अरे हात उठाउँ त।
अलैँची त हेर्नु है।
रोजिना भ्लगर, अर्को बहिनीको नाम के छ भन्नु न च्यानलमा?
प्रेमिका राई।
प्रेमिका राई भ्लगर हात हल्लाउँ।
हामी तिनजना भ्लगरको मिटअप हुन्छ, भरे गफ हुन्छ, तपाईँहरू कन्टिन्यू भिडियो हेर्नु होला है। एकदमै एक्साइटेड हुन्छ है, कति कति भ्युज आउँदैछ, के मोनिटाइजको लागि के के हुँदैछ त्यो पनि बात गर्नेछौँ हामी। यहाँ चाहिँ
फर्स्ट टाइम देखेको टासिडिङ पुलको
एउटा मजाको जग्गा रहेछ है, हेर्नु न। अनि यहाँ गोठहरू जस्तो रहेछ है। हामीले माथिबाट चिल्लाएर सोधेको, उतै आउनु भन्नुभयो। यहाँदेखि कता जानुपर्ने उहाँको डाइरेक्सनमा। अब चाहिँ के होला, अब हेरौँ है, सोध्छु नि म यहाँ, हामी सोध्छौँ है कताबाट जानु, के कन्फ्युज छ, म भिडियोमा सबै सोधेर जान्छु। अनि चाहिँ हामी पुग्छौँ होला। हेर्नु न, यस्तो घरहरू चाहिँ एकदम मनपर्छ है मलाई, चित्राले बारेको। हामी यहाँदेखि चाहिँ गएर हेलो गरिदिनुहोस् न प्लिज भनेर।
हेलो।
के कन्फ्युज हुनेछ भने चाहिँ हामी रेकर्ड गरेको छ भने त हेर्दै जान्छ नि।
हजुर।
के यता उँधो उँभो नजानु पर्ने केही छ?
छैन होइन?
छैन।
छैन, सिधै बाटै एउटै बाटो छ।
सिधै बाटै मात्रै, एउटै बाटोमा।
एउटै बाटो।
हजुर।
यहाँदेखि चाहिँ हामी उकालो गएर चाहिँ
पर त्यो एउटा खोल्सा छ, त्यो खोल्सामा चाहिँ उँभो छ कि जाने बाटो।
हजुर, यो यहाँ मासतिर छ नि यो।
हजुर, हाम्रो स्टार्टिङ मात्रै हो। यहाँदेखि त कुन साइड जानुपर्छ तपाईँहरूलाई? यो उकालै हो कि कता जानुपर्छ हामी?
होइन, यो मासतिर, यो मासतिर तेर्सै जानु।
यहाँ माथिदेखि चाहिँ तेर्सो जानुपर्छ हो। यहाँदेखि चाहिँ कति टाढो छ तपाईँहरूको अन्दाजमा, कति किलोमिटर जस्तो होला?
कति 6 घन्टा लाग्छ भने होइन?
हामी त यहाँनिर स्टार्टिङमै छौँ है।
हजुर।
यो जग्गालाई चाहिँ के भन्छ? यो जग्गालाई चाहिँ
यो सिमेथाङ भन्छ।
सिमेथाङ लाब्दाङ है।
ओ यो देखेको पर्ने त बाटो।
उता यसो रोप्नु जाने अरे कता कता हो।
के अरे ढोग्नु जाने अरे? ल अब चाहिँ हामी लागौँ, उकालो रहेछ नि।
ल।
ल
कति?
हाम्रो चाहिँ कोही गाइड पनि छैन, आफै सोध्दै गएको हो। यहाँदेखि चाहिँ 6 घन्टा लाग्छ भन्दैछ। अब केटा मान्छेले 6 घन्टा लाग्छ भनेपछि त सकिगयो नि हाम्रो त काम तमाम होला जस्तो छ। खुट्टा चाहिँ अहिले नै अलिअलि दुख्दैछ। अस्तिको भ्लग हेर्नुभयो होला मेरो है, त्यो जो मेरो भाइको सोधनीको त्यो कार्यक्रममा जाँदा चाहिँ के भयो, मेरो एउटा घुँडा चाहिँ सर्ट भइरहेछ, त्यो दुखिरहेछ हौ।
खास गाइडले चाहिँ यो किन हो, यो मन्दिरमा पूजा गर्दा के हुन्छ, त्यसको के हो खास रहस्य के हो सबै भन्नु।
बिना गाइड हिँड्दाखेरि चाहिँ यस्तो हुन्छ नि त, कहाँ पुगेर बा फर्किने हो।
कामाख्यामा जाँदा त हामी दुईजना लाएको त पण्डितले उयो गरेको थियो नि, यो नि हौ यता उता हेरेको।
आउँदैछ एकदमै पछाडिबाट।
के को भन्नु नि,
कसको जरा नि
स्टोनको ठुलो दबाई अरे,
यो चाहिँ के भन्छ त्यसलाई त, उयो भन्छ त हौ, सल्ली बिसल्ली।
सल्ली बिसल्लीको जरा
सबै यहाँ हामी डक्टरहरू मात्रै छ है होमियोप्याथिकको।
यो सल्ली बिसल्लीले नि काँधीको औँठी भने कस्तो कम्ती छ।
आयुर्वेदिक।
यहाँ चाहिँ लाखो पछाडि छ। अघि हामी ऊ तल सोधेको, अब यति माथि आइसक्यो। यति माथि हाइटमा गरम भएर अब चाहिँ ज्याकेट स्याकेट निकालिसकेको छौँ है हामीले। एकदमै गरम, एकदमै। भर्खर चाहिँ हामी स्टार्टिङमा मात्रै छौँ। लाब्दाङ सिमे के पो भन्यो यो जग्गाको नाम त, के पो भन्यो कान्छी? सिमेबुङ, सिमेचिन, सिमेथाङ केही भन्दै थिएँ। तलबाट अघि मैले सोधेको, हामी यति हाइटमा आइसक्यो।